Hello guys, good afternoon. अहिले 12 बजेर 45 मिनट गइसकेको छ। बुढाबाजेसँगको गफ, खानपिन, डान्स सबै सकेर अब दमकतिर लाग्न आँटिरहेका छौँ। र गाइजहरू, दमकतिर लाग्नको लागि अब रेडी भएर हामी स्कुटीतर्फ लाग्दैछौँ। ल
ल ल लाग्नु भयो लु है दर्शक बिन। ल ल ल।
ल, रामपुर बजारको व्यस्त बजारको आज शनिबार बजार यस्तो छ। ल अब हामी चाहिँ यो बजार छोडेर लाग्दैछौँ। रामपुर बजारबाट अब हिँड्नलाई रेडी भयो है। यहाँ पनि माथितिर बजार लाग्ने ठाउँ छ। ल गाइज, हामी सप्तकोशीको नजिकै आइपुग्यौँ है। अब सप्तकोशीको पुल छेउमा पुग्नै आँटिसक्यौँ। अब हामी केही मिनटमै पुगिहाल्नेछौँ। गाइजहरू, पृष्ठभूमिमा देखाइएको यो सप्तकोशीको पुल हो। यहाँदेखि चाहिँ तपाईँको सुनसरी र उदयपुरलाई छुट्याउने गर्दछ। यो साइडमा यो देखाइएको चतारा धाम जाने बाटो हो। यता पारी भित्तामा देखिएको बाटो चतारा धाम हुँदै जान्छ। यो हुँदै हुँदै माथि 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 गयो भने अक्करे भिर भन्ने छ। अक्करे भिर यस्तो डेन्जर भिर छ कि जहाँ मानिसले पैदल यात्रा गर्नु पनि असम्भव छ। यस्तो भिरको तिरै तिर कोसी। पहिला हाम्रो खोटाङबाट नुन लिनको लागि यही बाटो भएर यही चतारा बजार, यो यता पृष्ठभूमिमा देखाइएको बाटो यतातिर चतारा पर्छ। यो चतारातिरबाट नुन बोकेर हाम्रो खोटाङतिर लगेर जानुहुन्थ्यो अरे मिले मिलेको बाउ बाजेहरूले। तर अहिले समय फेरिसकेको छ, बाटो यस्तो चिल्लो भइसकेको छ। यही हिसाबको बाटो छ। यतातिर हेर्ने हो भने यसरी यो रामपुर र यहाँ पहिला कोसी मात्रै थियो, यहाँ पुल थिएन। यहाँ एक ताका त्यो गाडी तार्ने खोइ के हो पनि, त्यसबाट गाडी तारेर पनि वारपार गर्ने गरिन्थ्यो। त्यति बेला बाटो पुरै कच्ची थियो, अहिले थिएन। एडिबी ब्याङ्कको सहयोगमा यो बाटो तयार गरिएको छ। अत्यन्तै राम्रो बाटो छ पिच। यो विदेशको कुनै पनि सम्पन्नशाली देशहरूसँग तुलना गर्न सक्ने बाटो छ यो। यति राम्रो पिच छ कि तपाईँको यो कल्पनै गर्न नसकिने। यता माथि हेर्नुहोस्, पहाडको यस्तो टाकुरै टाकुरो छ। सप्तकोशी जहाँ माथिबाट बगेर आएको हुन्छ, यहाँ 7वटा कोसी मिसिएर आएको हुन्छ। बर्खामा यो विशाल कोसी हुन्छ। तर अहिले चाहिँ अब हिउँदो, खासै पानीको चाप छैन। हिउँदै भन्नु भएन, अब वैशाख महिनामा टन्टलापुर घाम लागिरहेको छ, पानी पर्नेको कुनै लक्षण छैन। त्यही भएर कोसीको चाप बढ्दो ठुलो छ। यो तल पृष्ठभूमिमा देखाएको तल एउटा घाट बाङ्गो बाङ्गो देखिएको ठाउँमा त्यहाँ पहिला हामी डुङ्गाबाट तरेर वारपार गर्ने गर्दथ्यौँ। त्यहाँ यस्तो रिक्स हुन्थ्यो तपाईँको, त्यो तर्नको लागि पनि ज्यानकै बाजी लाउनु पर्ने हुन्थ्यो। बर्खामा त यति माथि माथि डुङ्गालाई उचाल्थ्यो र पनि हामी वारपार गर्नको लागि तर्थ्यौँ यही बाटो। तर आज समयले फड्को मारेर यस्तो सुविधा सम्पन्न पुल तयार भएको छ, जहाँ यहाँ मालवाहक गाडीदेखि सम्पूर्ण गाडी बोक्ने ठुलो वजनदार गाडीहरू हिँडाउँदा पनि कसैलाई केही फरक पर्नेवाला छैन। यस्तो राम्रो यो यता मैनामैली गाउँ हो। यता गाडा भनेको मैनामैली गाउँ हो। यो मैनामैली गाउँ तिरैतिर मानिसहरू पहिला हिँड्ने गर्दथ्यो अरे। अहिले हेर्दाखेरि यस्तो राम्रो भइरहेको छ। ल यो सर अब हामी यो बाटो हुँदै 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 चतारा भएर धरान धरान हुँदै दमकतिर लाग्दैछौँ गाइजहरू। ल हेर्नुहोस्, यस्तो राम्रो कोसीको मनमोहक सुन्दरता छ यहाँ। यति राम्रो हावा चलिरहेछ, सुन्दरताको लागि A1 ठाउँ हो। ल हेर्नुहोस्, पहाडको टाकुरै टाकुरा छ, फेदोमा कोसी बगिरहेछ। ल गाइजहरू, अब पटनालीको जङ्गल काट्नु आँट्यो। अब पटनालीको जङ्गलबाट सरर लागिन्छ। यहाँ यस्तो राम्रो सालको बुट्टाहरू छ। फेरि पहाडमा पनि यस्तो देखिएको थिएन, यस्तो राम्रो। गाइजहरू हेर्नुहोस् है, पटनालीको जङ्गल काट्नु आँट्यो। अब सर्लक्क लाग्यो। यहाँ यस्तो राम्रो सालको बुट्टाहरू छ, विशाल विशाल सालको खम्बाहरू छ यहाँ। यो सायद वन डिभिजन कार्यालयले अलिकति काठ पनि यहाँ थुपारिरहेको छ। यो
धरानको बजारमा आइपुगो गुडेर, पहिला धिर्न सकिन मन ठाउँमा रुलेर। सबै जुट्न त्यसै लगा परिहर भन्छन्, यो सपना त हावामा उच्च रे सँगन। हेरी हेरी यात्राको कथाइ अन्जानो, आँखातिर तिर्मेर लाग्छ कौनो तोनो। सुन है साथी मेरो अब हामी नचाउँ, त्यो बखरको गुलघरको छेउमा आज बसौँ। जिन्दगी यो बखरमा रङ्गीन सपना, गुड्ने दौरा जस्तै यो मूल्य छाडको मनाना। साथै लछल्छ भाग्यको दोर, तर उमङ धर्ने जुन हो त हामी साथ। यो कुरा छैन हर्के बुद्धि र जनता, धरानैमा हुस्तालाई सम्झाया नाता। घसितो तिहारो झै यो रात प्रदेशीमा, बजारमा झै बस्न मलाई यो मन देशीमा। यो रेशमको रुखमा मेरो संस्कार छ, यो तराईको बाखरमा सपना गादा। मनीलाई जोड्न यो तार बुँदा, गुड्नु थाहा छैन अब सपनाको उडा। तिमीलाई अझै कति हेर बाँकी कि छैन, धरानै बजारमा तिम्रो लागि यो गीत छैन। आऊ अब नचाउँ सबै भुले समय, धरानैको बाटो यो जीवनको राया। Yeah.
धरानको श्यामचोकमा रहेको सुपर मार्केटमा चिसो चिसो किनेर लाग्यो। अब गाइजहरू, बुढी खोलाको मनोरम दृश्य। बुढी खोला पुल चाहिँ त्यहाँनिर पर्छ। त्यहाँदेखि सरर हुँदै हामी पानमारी हुँदै केराबारी हुँदै दमकतिर लाग्दैछौँ। कपाल पनि यस्तो भइसक्यो गर्मीले, वैशाखको महिना छ, गर्मी छ। अब हामी यो बाटोको लगभग लगभग पानमारी काट्न आँटिसक्यौँ, ए पुग्न आँटिसक्यौँ। पानमारा पुगेपछि सर्लक्क हामी लाग्नेछौँ केराबारीतिर। केराबारीको बाटो हुँदै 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 यो बाटो हुँदै सरर उसै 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 हामी तल खोर्सानी चोक पुगेर दमकतिर लाग्नेछौँ। ल गाइजहरू, अब हामी यो ठाउँबाट सिधै प्रस्थान गर्नेछौँ। यहाँ विशाल खोला रहेछ। अहिले सुक्खा मौसम भएको कारणले यो पनि डाँडाभाटा भएर बसिरहेछ। अब यो बर्खामा सायद यहाँ भेल बाढी आउँछ होला। अहिले चाहिँ सुक्खा मौसम भएको हुनाले डाँडाभाटा भएर देखिराख्नु भएको छ। बाटो एकदम चिल्लो छ। यहाँको पिच पनि साह्रै स्तरीय गरेको रहेछ। हेर्दा पनि राम्रो, चिल्लो, एकदम गुणस्तरयुक्त सामग्रीहरू प्रयोग गरिएको बाटो रहेछ। हिँड्नलाई एकदम मजा रहेछ यो बाटोहरू। तपाईँहरू धरानतिरबाट कहिलेकाहीँ पूर्वतिर लाग्नुहुन्छ भने यो बाटो आउनुहोला। यहाँ कुनै जर्केन सर्केन केही पर्दैन, खोर्सानी चोकसम्म पुग्न सक्नुहुन्छ। सिधै बाटो पनि बन्दैछ, तर त्यो चाहिँ कम्प्लिट भएको रहन्छ। त्यो पथरीमा निस्किने बाटोहरू त्यो चाहिँ कम्प्लिट भइसकेको छैन। त्यो बाटो भुलेर पनि नजानु होला, किनभने दुःख पाइन्छ। तर केराबारी चोकदेखि राइट साइडतिर लाग्नु होला। बागझोडाको फुटबल ग्राउन्डको मनोरम दृश्य कैद गर्दै खोर्सानी चोक पुग्न आँट्यो। अब यहाँदेखि खोर्सानी चोक पुगिन्छ। बागझोडा चोक हो यो। यहाँदेखि बाइक जाँदै गरेको खोर्सानी चोक हो, जहाँबाट आएको त्यो केराबारी आएको उताको बाटो थाहा भएन, यताको बाटो पनि थाहा भएन। यो चौरस्ता छ यहाँ, यहाँदेखि सबैतिर छुट्टिँदो रहेछ। यो बागढोडा चोक हो, मोरङको खोर्सानी माथिको बागढोडा चोक। Finally guys, we are in Damak. ल bye and have a nice day guys. Thank you for watching my vlog.